नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको विषयमा एउटा यस्तो एउटा सपना फल लिएर आएको छु। सानो जानकारी छ तर अत्यन्तै महत्त्वपूर्ण छ। सपनामा तपाईँले आँधी देख्नुहुन्छ, हुरी बतास देख्नुहुन्छ, चारैतिर धुलो धुवा देख्नुहुन्छ अथवा दलदल देख्नुहुन्छ, किचड देख्नुहुन्छ। विशेष गरेर हावा बौराएको, आँधी आएको, त्यस्तो धुलै धुलोसितको एकदम चारैतिर आँखामा हेर्न पनि नमिल्ने खालको अँधेरीपन जस्तो खालको एउटा बाढी बाढ आउला जस्तो, हुरी बतास आँधी आउला जस्तो खालको देख्नुहुन्छ भने यो कुनै यसलाई अशुभ सपना मानिएको छ। यस्तो सपना देखिएमा तपाईँले जीवनमा धेरै सावधानी अपनाउनुहोला, धेरै सतर्क रहनुहोला। या त तपाईँलाई कुनै दैवी प्रकोप या कुनै दैवीय त्यस्ता अप्रिय घटनाहरू घट्न सक्छन्, या कसैको मृत्युको वियोग सहनुपर्छ, अथवा कुनै तपाईँलाई विशेष ठुलो बिजनेसमा घाटा हुन सक्छ, या तपाईँको कतैको विशेष यात्रा अवरुद्ध हुन सक्छ, या कुनै न कुनै प्रकारको त्यस्तो दीर्घ कुनै रोग, बिमार, दुर्घटना, चोटपटक या कुनै हानि नोक्सानी, कुनै न कुनै प्रकारले दुःखद वियोग तपाईँलाई हुन सक्ने सम्भावना रहन्छ। असफलताका सङ्केतहरू मिल्न सक्छन्, काम कार्यमा विघ्न बाधा अडचनहरू आइरहन सक्छन्, चुनौतीहरू आइरहन सक्छन्। यस कारणले गर्दा यस्तो सपना देख्नुभयो भने अवश्य पनि आफ्ना योग्य जानकारी दिनेवाला कुनै बुढापाकाहरूसँग या आफ्ना गुरुजनहरूसँग या मातापिता कसै न कसैसँग आफ्ना आदरणीय मान्यजनहरूसित जो जानकार छ सपनाको, त्यस्ता व्यक्तिहरूसँग तपाईँले केही जानकारी लिएर सल्लाह सुझाव लिएर अगाडि बढ्न सक्नुहुन्छ, त्यसका समाधानतर्फ लाग्न सक्नुहुन्छ, अथवा हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ, आफ्नो इष्टदेवलाई सम्झेर इष्टदेवको जप आराधना स्तुति गर्न सक्नुहुन्छ, अथवा सतर्क रहेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अवश्य आजको भाषामा यति नै। यस्तै यस्तै अनेक प्रकारका सपना फल, ज्योतिषीय सम्बन्धी परामर्श, वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, कुनै पनि चिन्ह टिप्पणी देखाउन चाहनुहुन्छ, आफ्नो कुण्डली विश्लेषण गर्न गराउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, अथवा कुनै पनि प्रकारका यस्ता आध्यात्मिक ज्ञानहरू सुन्न बुझ्न आफ्नो जिज्ञासा मेटाउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला र वाट्सएप नम्बरमा दिएको नम्बरमा तपाईँ सम्पर्कमा आउन सक्नुहुनेछ। कुनै पनि जिज्ञासा समस्या छन् भने जस्ताको तस्तै प्रतिक्रिया पनि दिन सक्नुहुन्छ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।